गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि, गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। हामी भान्साघरको बारेमा वास्तुशास्त्रमा जानकारी लिएर उपस्थित भएका छौँ। भान्साघर पूर्व दक्षिण कुनामा, आग्नेय कुनामा हुनुपर्छ, यो कुरा थाहा छ। पूर्व फर्केर पकाउनुपर्छ, राम्रो हुन्छ, यो कुरा पनि थाहा छ। आगोको नजिक नजिकमा पानी राम्रो हुँदैन। जहाँ तपाईँ आगो बाल्नुहुन्छ खाना पकाउनलाई, जहाँ बाल्नुहुन्छ त्यसको अलिक परै राख्नुपर्छ आगो भन्दा पानी, यो कुराकानी रहन्छ भने अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने भान्सा कोठामा भगवानका फोटा वा पूजा गर्ने ठाउँ भरिसक्के नहोस् भन्ने गरिन्छ। तपाईँ त्यहीँ खानुहुन्छ, त्यहीँ जुठो हुन्छ भने जुठो चिज भगवानलाई भन्ने रहन्छ, किनभने त्यहाँ धुवाहरू गइरहेको हुन्छ त्यस अर्थमा पनि। र चढाउनुहुन्छ, अब एउटै कोठा छ, त्यहीँ खानुपर्छ, त्यहीँ सबै कुछ गर्नुपर्छ भने भगवानको मन्दिरलाई केही पर्दाले ढाकेर राख्न सक्नुहुन्छ, किन त्यहीँ बस्नुपर्छ भने त्यो अर्को महत्त्वपूर्ण कुराकानी हुन जान्छ। भगवानसँगै जुठो चिजहरू राख्नु झन् राम्रो मानिँदैन भने त्यसभित्र पनि फेरि जहाँ तपाईँ भगवान राख्नुहुन्छ त्यहीँनिर जुठा भाँडाहरू छोड्नुभयो अँध्यारोमा राति भने झन् ठुलो नराम्रो। सामान्यतया भान्सा कोठामा होस् वा जुठा भाँडाहरू राति छोड्नु राम्रो मानिँदैन। लक्ष्मी माताको बहिनी दरिद्रतालाई चाहिँ दरिद्रा भनेर बताइन्छ। उहाँलाई चाहिँ जुठा भाँडाहरू, फोहोर मैलाहरू मनपर्छ अरे। जब तपाईँको घरमा फोहोर मैला बढी भयो दरिद्रा चाहिँ खुसी हुन्छन्। जब तपाईँको घरमा सोफा सुग्घर बढी भयो लक्ष्मी माता खुसी हुन्छन्, यसरी बताइन्छ। त्यस अर्थमा त्यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै त्यहाँनिर पनि जस्तो हावा धुवाँ आउने जाने राम्रो गरेर बनाउनु राम्रो हुन्छ भने बाई चान्स पूर्व दक्षिण कुनामा किचन बनाउन सकिँदैन, भान्साघर बनाउन सकिँदैन भने पश्चिम उत्तर कुनामा हुनु ठिक रहन्छ। अनि त्यसमा विभिन्न किसिमका उपायहरू पनि रहन्छन्, जस्तो पूर्व फर्केर पकाइयो भने चाहिँ खुसी खुसीले पकाइन्छ, अनि फेरि अर्कोतिर फर्केर पकाइयो भने चाहिँ आफूलाई रिस उठ्छ, अलिकति विक्षिप्त हुन्छ। त्यो विक्षिप्त भएको व्यक्तिले पकाएको खानेकुरा अरूले खाँदा उनीहरू पनि रिसाउने हुन्छन्, खानामा नै विष प्रदान हुन्छ भनेर बताइन्छ। त्यस अर्थमा पूर्व नै फर्केर पकाउनु राम्रो हुन्छ। अब छँदै छैन, एकापट्टि फर्केको छ भने ऐना राखेर पनि त्यसको वास्तु दोष निवारण गर्न सकिन्छ। पूर्वपट्टि फर्किने बनाउने, ऐनाभित्रको मान्छेले पूर्वपट्टि फर्केर पकाए जस्तो देखिने किसिमको बनाउने, यो अर्को कुराकानी हुन्छ। अनि सँगसँगै यो फ्रिजहरू राख्नु पर्यो भने तपाईँ आगोभन्दा अलिक परै राख्नुहुन्छ, त्यसमा पनि पश्चिम दक्षिण गह्रौँ चिज राख्नलाई राम्रो हुन्छ भने पूर्व उत्तर वा अन्य जुन दिशामा राखे पनि त्यो राम्रो हुन्छ, तर आगोको नजिकमा राख्नु राम्रो मानिँदैन। यो अर्को कुराकानी हो, किनभने त्यसको काम चिस्याउने काम भएका कारणले गर्दा पूर्व उत्तर कुनामा पनि राख्न सकिन्छ, त्यसको काम प्राधान्य भएका कारणले गर्दा। तर अन्य ओभनहरू हुन्छन्, खाना पकाउने चिजहरू, अन्य तातो तापक्रम प्राधान्य चिजहरूलाई चाहिँ पूर्व दक्षिण कुनामा नै राख्नुपर्ने हुन्छ। तातो प्रवाह गर्ने आग्नेय कुनामा नै त्यतैपट्टि व्यवस्थापन गरेर राख्नुभयो भने राम्रो हुन्छ। यो एउटा वास्तुशास्त्र अन्तर्गतको कुराकानी हो। र भान्साघरलाई भरचक्कै राम्रो किसिमको, ऊर्जावान किसिमको, भान्साघरमा जाँदा रमाइलो हुने किसिमको, त्यहीँ बसेर खानुहुन्छ वा अर्कै ठाउँमा बसेर खानुहुन्छ, खाना बसेको ठाउँमा रमाइलो किसिमको, एकदम सफा सुग्घर किसिमको बनावट बनाउँदा राम्रो हुन्छ। त्यहाँनिर धेरै गज्याङ गुजुङ भयो भने दिमागमा राम्रो खानेकुरा खाए पनि राम्रोले राम्रो फल नदिन सक्छ भनेर बताइन्छ। यदि तपाईँ बसेको ठाउँमा अलिकति बढी सामान छन्, त्यसको बनावट त्यति राम्रो छैन भने त्यस अर्थमा तपाईँले बनावट पनि त्यहाँबाट राम्रो ऊर्जा जाओस्, घरभरिमा सबैतिर राम्रो ऊर्जा जाओस्। किनभने हाम्रो खाना भनेको, हाम्रो प्राण भनेको, हाम्रो सोच भनेको, हाम्रो प्रगति उन्नति भनेको र सँगसँगै यसको ठिक नकारात्मक अवनति, दुर्गति, रोग व्याध भनेको यही खाना हो। यही खानालाई सकारात्मक बनाउन सकिएन भने हामी फेरि जीवनमा पछि पर्नुपर्ने अवस्था रहन सक्छ। त्यस अर्थमा वास्तुशास्त्रमा यो भान्साघरलाई बढी महत्त्व दिएर बढी नै सफासुग्घर राखेर बढी नै वास्तुशास्त्रका आधारमा बनाइयो भने सृजनशील दिमाग, सृजनशील मस्तिष्क अनि सृजनशील तरिकाले काम गर्ने र सँगसँगै हाँसी खुसी रहने भन्ने अर्थ राख्दछ। यति कुराकानी राख्यौँ आजको हाम्रो वास्तु जानकारी अन्तर्गतमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ।
तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।